नमस्ते
जय मसीह।
यहाँ त एकदम नै लामो समय सेवकाईमा डोरिनु भयो र त्यस पछाडि फेरि हामीले अब आउँछु भन्दै हुनुहुन्छ, एक दिन परमेश्वरले समय दिनुहुन्छ। यहाँ चाहिँ
जय मसीह, म कान्छा छोरा।
यहाँ त कुस्ती खेल्नु पठाउनु पर्ला जस्तो छ।
हजुर, जय मसीह, म कान्छा छोरा मदन राई।
मदन राई, उहाँको मिसेस उहाँ हुनुहुन्छ। अनि दुई भाइ एक बहिनी, चेली चाहिँ यहाँ हुनुहुन्छ। हुन्छ, उहाँको नाम चाहिँ कुमारी राई हुनुहुन्छ, हाम्रो बहिनी ए अम्बिका। यहाँ चाहिँ मदनको छोरा, पदमको छोरा, नाम भनौँ न, के आदर्श है, आदर्श। यहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ है, यहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ हाम्रो
रोहित चौधरी।
हजुर, रोहित चौधरी हुनुहुन्छ। उहाँ चाहिँ कान्छा छोराको छोरा एलिसा। यहाँ चाहिँ छोरी, कान्छाको छोरी एलिसा।
निकल।
ए मिकल भन्दा
यहाँ जय मसीह भन।
सबैलाई मेरो जय मसीह।
यहाँ चाहिँ हाम्रो बहिनी ज्वाइँको भान्जा भान्जी हाम्रो चाहिँ
म छोरीको जेठी छोरी, जय मसीह सबैलाई।
यहाँ चाहिँ छोरा, नाम के भयो? यहाँको चाहिँ सफल चौधरी हुनुहुन्छ। यहाँ परिवार चाहिँ हुनुहुन्छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हामीले उहाँहरू सबैजनाले चिन्ने मौका पायौँ। ल, धन्यवाद छ तपाईँहरूलाई। यो समय तपाईँहरूले अब हामीलाई दिनुभयो, हामीले चिन्ने मौका पायौँ। हामीले चिनिरहेका थियौँ, कतिजना हाम्रो आमा मण्डलीका दाजुभाइ दिदीभाइले पनि चिन्ने मौका पाउनुभयो। हुन्छ, धन्यवाद। तपाईँहरू आफ्नो ठाउँमा जान सक्नुहुन्छ।
फुपू यता आउनुहोस् त, यहाँ झन्डै छुटेको हाम्रो फुपू हुनुहुन्छ यहाँ।
ए, यहाँ फुपू चाहिँ म देखेँ किन फुपू? नमस्ते, जय मसीह।
हजुर, मलाई बोल्नु पनि आउँदैन।
ल ल,
यहाँको दाजु चाहिँ मेरो माया बडाबाको छोरा हो। माइला दाजु, म माइलाको छोरी, म एउटा मात्रै छु। अब दाजु सबै सक्यो, हाम्रो सन्तान सबै सक्यो, दाजुभाइ दाजु मऱ्यो, अब भराहरू छ। मेरो चाहिँ अब छोरा नातिहरू छ, छोरा छ। अब यति मेरो जान्दिनँ।
हुन्छ, धन्यवाद हाम्रो फुपूलाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्। र यो समय अब हामी अन्तिमको समयमा आएका छौँ। हाम्रो गुरुबाले प्रार्थना गर्नुहुनेछ, अन्तिमको आशिषको प्रार्थना।
जय मसीह सबैजनालाई। हामी चाहिँ एउटा हाम्रो मण्डलीका सदस्य डिकनको रूपमा व्यवहार गर्दै रहनुभएका हाम्रा आमा मण्डलीबाट छुटेर हामीले चाहिँ खैरेनी होसन्ना बप्तिस मण्डलीमा सेवाकाई गरिरहनुभएका वीर प्रसाद राई, उहाँ चाहिँ केही दिन अगाडि निधन हुनुभएकोले उहाँको सान्त्वना सेवामा आएका थियौँ। अनि हामी चाहिँ यो खैरेनी होसन्ना बप्तिस मण्डलीको छेउमा रहेका छौँ। यहाँ चाहिँ यो खैरेनी होसन्ना बप्तिस मण्डली हाम्रो होसन्ना बप्तिस मण्डली धरान सत्रका हाम्रा छोरी मण्डली रहेको छ। यो चाहिँ है, विशेष गरेर यो चाहिँ हाम्रो खैरेनी होसन्ना बप्तिस मण्डली यहाँको परिसरमा चाहिँ गाउँहरू रहेको छ। यो पानमारा एरिया रहेको छ। यो छोटो आएको बेला चाहिँ मैले हाम्रो चर्चको केही परिचय गराउनको लागि मात्रै यो भिडियो गराएको छु है। विशेष गरेर यो चाहिँ एकदमै रमणीय ठाउँ पनि अहिले छ। हुन्छ, यो छोटो भिडियोलाई म यहीँ राख्नेछु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। अनि यो एरिया चाहिँ एकदमै राम्रो पनि रहेको छ। हुन्छ, जय मसीह। खैरेनी होसन्ना बप्तिस मण्डलीभित्रको परिसर एकदमै राम्रो छ हौ। खैरेनी होसन्ना बप्तिस मण्डलीभित्रको परिसर चाहिँ यस्तो रहेको छ।
आउँछ नि त होइन।
सेवाको पछाडि
अब मैले अस्ति पनि भनेको थिएँ पाँच दराजमा राखेर त बढेन नि त होइन।
अन्तिम।
के गर्ने अब?
खाता खोलेर राख्नु भनेको थिएँ कि मैले चाहिँ।
ठिक छ काकी, त्यही गर, त्यही
कि घरेलु सङ्गतिको सबैको एउटै बनाउने कि अब
यतै ल्याइदिनु पर्यो।
के गर्ने?
धन्यवाद, दुःख पाउनु भयो।
सल्लाह गर्नु, सल्लाह गर्नु।
चाहिँ उहाँहरूको अन्तिम संस्कार पनि गर्नुभएको रहेछ।
जान्छ
लिनु।
एउटा भाइलाई म यताबाट खान्छु।
होइन, त्यस्तो मिल्दैन, कहिल्यै मिल्दैन त्यस्तो।
आफेर भयो, झन्डै घोप्ट्यो है।